हेलो हजुर, गुड मर्निङ, नमस्ते, स्वागत गरेँ है बिएम फ्यामिली भाइब्समा।
हेलो नमस्ते जिउवा उडी उडी चुप्पा I love you colour love है सबैजना।
झलल्लै बलेको छ है आज। चुप्पा
आज चाहिँ हाम्रो बहिनीलाई मलाई मनपर्ने कस्तो राम्रो त्यो लक्ष्मी मम्मी बारीबाट है फर्सीको फुल मन त हजुरहरूलाई कस्तो मनपर्छ?
के साह्रो ह्यान्डसम देखेको आज लखनेलाई। फुलै फुलै, आहा, फुल समाउनु त एकताल हो त्यसरी, एकचोटि समाउनु
हामीलाई साह्रो मनपर्छ। हजुर त नि
कस्तो राम्रो देखेको।
तैमरीको छिनछिनमा याद आउँछ, तैमरीको छिनछिनमा याद आउँछ। यो गीत खोज्छु पाउँदै पाउँदैन खोजेर लागेछ माया।
कुन गीत होला यो भने अहिले खोजिदिन्छु म। यो खोल्नु त कस्तो अनुहार परेको छ कि छैन, तर दिदीले आफै रोप्नु भएको थियो अरे यो त, त्यही भएर तर मिठै हुन्छ है।
ए त्यो लोकल धन्नेको अचार मिठो हुन्छ।
अचार बनाउँछु, फर्सीको मुन्टा बनाउँछु है।
ए भर्खर कलिको कि भर्खरकै
आहा, खै सुन्छु।
कस्तो राम्रो बाख्रा। यो सबै हाल्नु पर्दैन नि, दुईचोटि।
हाल्छु। दाइले चाहिँ आज टक्क लगाएर दाजुको कुक है,
म चाहिँ आलुहरू काट्नु छ, म आलु फेरि आज चाहिँ मेरो बहिनीलाई मन पर्ने मस्यौरी
मस्यौरा, मस्यौरी नुटेला।
नुटेला भन्दैन कि यसलाई, मस्यौरी नै भन्छ कि सोयाबिन पनि भन्छ है।
तर छ नि मलाई चाहिँ सोयाबिन भन्छ। के अरे मैले के भन्न आँटेको थिएँ भने यो भन्दा नि खुल्ला कल ठुल्ठुलो हुन्छ नि, त्यो मिठो हुन्छ है।
सोयाबिन त्यो उतै हाल्न, उता खानामा फेरि बनाएर राखिदिनु
ल
फेरि आउने चाहिँ कहिले हो फेरि थाहा छैन है।
उतै आइज, उतै बनाएर राखिदिन्छु, वाक्कै भएर क्या उसलाई। आहा कति राम्रो, यो फुलहरू पनि सबै हालौँ है,
म के लाउने भयो।
म केलाउँछु भने एकैछिनमा। ल दाजुले अब आलुहरू धुँदैछ यसरी, आलु र त्यो सोयाबिन चाहिँ दामी बनाउनुहुन्छ खतरा। आज त्यसैमा खाने हो। अनि अलिकति के अरे कलेजो र पाङ्रा दाइले खानुहुन्छ होला,
अनि बहिनीले चाहिँ अनि पाए साँच्चै त त्यो हाम्रो घरमा रहेन त त्यहाँ फेरि भोजनमा
म छैन रे। यस्तो कलिलो पाउँछ है, यतै छेउछेउमा हुनुहुन्छ भने चाहिँ लक्ष्मी मम्मीलाई कन्ट्याक्ट गरेर खानु होला। यस्तो दामी हुन्छ क्या उहाँहरूको चाहिँ टनेलाको। यस्तो मेरो सगुन्तीलाई एकदम मिस गरेको छु। सगुन्तीले अस्ति नै अचार मगाउँदाखेरि फर्सीको मुन्टा अलिकति हालेर ल पठाइदिएन काइँली भनेर भन्नुभएको थियो।
कहाँ होला
यहीँ कता ढुङ्गे धारा भन्नुभयो कि कता हो क्या, र त पठाइदिनु है भन्थ्यो।
ढुङ्गे भने बनस थाहा थियो
अब मैले बिर्सेँ क्या, उहाँ फेरि रेगुलर हो हाम्रो अचार एकदम खाइरहनुहुन्छ धेरै नै। अनि कस्तो पठाइदिन्छु पठाइदिन्छु त्यस्तै हुन्छ क्या, धेरै काम हुन्छ नि। अनि त्यो कामले गरेर नि एकै एकैछिनमा फोन आउँछ, छिनछिनमै फोन आउँछ, अनि पठाइदिन्छु भने बिर्सिजाने रोग छ क्या मेरो। ल मैले चाहिँ उता फर्सीको मुन्टा गर्दैछु, यता चाहिँ दाजुले टक्क सोयाबिन र आलु खतरनाक बनाउँदै हुनुहुन्छ है उहाँले। मान्छे खतरनाक नि ऊ खास भन्नुपर्दाखेरि।
है, त्यस्तो पनि भनिदिने है।
अनि हो फेरि अब के भयो, म चाहिँ यहाँ फर्सीको मुन्टा केलाउँदैछु क्या। अनि अचार बनाउने मेरो टर्न, मेरो पालो। यति मात्र केलाएँ मैले, पुग्छ।
फर्सीको मटन म भुट्छु होइन, हाल
तपाईँले भुट्नु, यत्रो धेरै हुन्छ नि त। हो हो, ल ल ल मैले हालेँ त त्यो।
हुँदैन हुँदैन हुँदैन, खाइन्छ।
तपाईँ आफै गर्नु है त।
म बनाइदिन्छु कसम, म बनाउँछु कि आफै बनाउँछु।
ल ल कसम भनेको थिएन। ल ल उसले त भन्छ कि अहिले, तर एकछिनमा बना त अल्छी लाग्यो भन्छ।
अनि के भएको त मलाई बनाउँछु त भनेको कस्तो बिहोरै नपऱ्यो कि फेरि अब अलि बाँध्न पर्ने बिहान
आज चाहिँ हाम्रो सुकुटी काट्दै हुनुहुन्छ है उता, एकदम बिजी हामी चाहिँ।
हजुर यो नेट बन्द गरिदियो भने त्यति आवाज आउँदैन थियो है, म गरेर आउनु पर्ला है।
55 केजी चाहिँ गरिदिनु, गर्नु पर्ला अहिले एकछिनमा गरौँ न, अहिले खाने बेलामा। ल
अब यो थोरै तेल राखेर अब यसलाई भोटिदिने
म चाहिँ पानीमा धोएर बनाउँथेँ, तर दाजुले आज फर्स्ट टाइम जिन्दगीमा उसले मसौरा तरकारी बनाएको मैले खाँदैछु है गाइज।
होइन, यत्तिकै पनि त्यही होला नि। फर्स्ट टाइम होला, अस्ति नै चाहिँ नखा होला त।
बनाएको छैन नि गाइज, तपाईँले कहाँ बनाएको छ त त्यस्तो?
कस्तो नराम्रो गाई भने होला है। हाम्रो जम्मैजना गाई छैन है, बिहान हाम्रो परिवारहरू, हाम्रो त आफ्नो साथीभाइ हो सबैजना, दाजुभाइ दिदीबहिनी, त्यस्तो भन्नु कि त्यो गायक नभन्नु है।
जिस्केको हो म,
म त अब गए भन्थ्यो नि कुन चाहिँ मान्छेले पहिला पहिला, म त त्यस्तो मन पर्दैन।
किन भने अरे? ए यसरी भुटेर अनि निकाल्ने, रातो रातो भएपछि होला।
हजुर
ल म हजुरहरूलाई यसको प्रोसेस दाइले कसरी बनाउनुहुन्छ उहाँको रेसिपी सबै राख्दै जान्छु है। म चाहिँ अघि पनि देखाएँ है, काटेर राखिसक्नु भएको छ। इस जिन्दगी में भन्ने गीत कस्तो राम्रो आउँछ दाजु।
त्यो हद्रामा पालेको आएन मलाई, कहिलेको हो?
खोइ कुन त अनि के थाहा, मैले त त्यहीँ टिकटकमा सुनेको।
आफूलाई चाहिँ त्यस्तै हुन्छ, आफूलाई यस्तो हुन्छ कि मलाई कस्तो मेरो डिसिप्लिन चाहिँ कस्तो छ भने ठ्याक्क म एक्लै हुन्छु होइन, अनि यता यति बेला यो गीत गाउँछु, यस्तो परेको बेलामा यस्तो गर्छु भन्ने मनमा भइरहन्छ होइन। अनि ठ्याक्क परेको बेलामा चाहिँ त्यो गीतै मनमै आउँदैन कि।
हो।
अब अहिले बल्ल बल्ल खोजेर निकाल्नु पऱ्यो नि त। लागेछ माया माया जातविधि लाग्दो रहेछ नि होइन।
लाग्छ माया जात बिँदै लाग्छ कुनै के।
लाग्छ माया जात विधि लाग्छ तै कालेको छिनछिनमै याद आउँछ भन्न पर्ने रहेछ।
दाजुले सर्ट बनाउनु लगायो क्या मलाई।
आफूले त उगारिहाल्ने अब। ल है, मेथी भयो, सानो बनाइदिनुहोस् त
हजुर, प्याज है यो चाहिँ,
प्याज अनि आलु पनि साथमै।
यो चाहिँ आलु।
हजुर, लाग्छ माया जात विधि लाग्छ अब त्यो केही हुने त्यति नै हाम्रो नानीहरूले खाइहाल्छ।
खोर्सानी यत्रो नहाल्नु न दाजु। हो,
अर्को
खान त खान्छ कि, तर टोकिन्छ नि, मजा लाग्छ मलाई पनि। तर तरकारी पनि लगाउनु त लगाइन्छ, तर यो चाहिँ ज्यादै नै भयो, ज्यात्रै भयो क्या, ज्यात्रो।
एउटा न एउटा कुरा नसिकेको उसले चित्त बुझ्दैन कि आएर यो क्यामेरा त्यसो नपर्ने भएदेखि म नजिक पनि आउनु दिँदैन थिएँ कि, भात खाने बेला मात्रै बोलाउँथेँ।
हो, सही हो, सही हो, त्यो पनि कुरा सही हो।
के हेर्ने अब
यस्तो भयो, एउटा खान्छु, यो कस्तो मिठो लाग्छ नि।
मिठो हुन्छ नि कति, मतलब हाम्रो बुढाले जम्मै खान्छ भुटेर खाने बित्तिकै।
तर यस्तो चुरुम चुरुम हुँदैन है पछि, यसमा फ्यासफ्यासी हुन्छ है। दामी
अँ, चुरुम चुरुम हुँदैन, परलाई फ्यासफ्यासी पनि हुँदैन, राम्रो ठिक्क हुन्छ कि मेड इन नेपाल जस्तै।
हो। ल हो, ल।
हजुर, ठुलै बनाइदिनु न।
ल, म चाहिँ साग धोएँ ल, के के हाल्ने, अनि त्यसपछि अहिले खोर्सानी चाहिँ कतिखेर हाल्ने दाजु?
हस् हस्, साग अहिले होइन, एकछिन।
ए ल भयो, म साग अब बर्बै भयो, त्यो नलाउनु है।
होइन, म आफ्नै तालले गर्छु सबै
छ्या, त्यो सबै छिप्पेकोहरू के नलाउनु भने।
होइन, छिप्पेको होइन कि मलाई मनपर्ने कुरो त्यो जब फालेको छ नि, यस्तो गर्ने हो नि त्यसलाई, यस्तो गरिदिने, यस्तो गर्ने
त्यो भित्रको नलाउनु है, त्यो भित्र किराहरू हुन्छ, हो त्यो फ्यालिदिनु न, नगर्नु न भने दाइ, नलाउनु क्या।
सबैमा हुन्छ भन्छ नि।
हो त नलाउनु भने नलाउनु है।
यहाँ हेर्नु न, एउटा केही छ त होइन, बाख्रा यसको मिठो हुने नि।
होइन, त्यो पनि नलाउनु। यस्तो बोल्छ छ्या, त्यतिले पुग्छ, नलाउनु है। जम्मै फ्याल्दैछ अरे।
आफूले यही मनपर्ने, यो गाँठै मनपर्ने है।
ए हो, म चाहिँ प्रायः
हजुर, तपाईँ पनि त्यतै फालिदिनुहुन्छ।
तपाईँले त्यस्तो फ्यालिदिनुहुन्छ,
हजुर,
त्यहाँ किराहरू हुन्छ जस्तो लाग्यो कि, यस्तो यस्तो डाँठहरूमा के।
हुँदैन भने कि हुन त हुन्छ भने देखिन्छ भने अहिले त्यो कोट्यो भने कि यस्तो गर्नु पऱ्यो नि, त्यसो आफूले यस्तो गर्नु पऱ्यो कि यसरी। अनि कहाँ भयो त यहाँ भयो त? तपाईँ पनि मान्छे चाहिँ अप्ठ्यारोमा फल्या फर्सी जस्तै हो कि टिप्न त।
त्यस्तो।
हजुर,
आज म छ नि उता अचार बनाउनु पर्छ नि त, अहिलेदेखिकै अब बिरामी हुनु हुनु लागेको छु, अब एकछिनमा हुन्छु होला सायद, किनभने आज 8 बज्छ नि त बेलुकाको, अहिले भर्खर 11 बज्यो, अनि 8 बजे नै काम भ्याउँदैन क्या अचारको टाइममा चाहिँ।
अँ
अनि अहिलेदेखिकै म सिरियस हुनु सक्नु आँटिसकेँ, अब सकिन्छ होला सायद, त्यस्तो भइजान्छ।
एकछिन पछि फेरि प्रेसर हाई पनि हुनसक्छ, हो नि, अहिले प्रेसर हाई पनि हुनसक्छ।
हो त्यस्तो हुन्छ भने किन होला है?
अँ, त्यो
अघि के भनेको जस्तो भएन, अब माथि त गर्मी हुन्छ, अनि मुनिको हाम्रो त्यो ग्राउन्ड फ्लोर त ओभर चिसो छ नि त, एसी लगाएको जस्तै हो।
यस्तो मजाले एसी लगाएको जस्तो हिँड्दैन गरेर सुतेको नि त।
अनि घरभित्र त ठिकै हुन्छ, किचनमा पनि ठिकै छ, त्यस्तो त छैन।
म त घर, म त उस्तो पनि, म त तलै सुत्छु होला।
अनि त्यसपछि छ नि, अनि भरे लास्टमा होइन यसो सोचेँ दिमागमा, साला आज कसै बोलाएर ग्रुप बनाएर तास खेल्नु पर्ला मजाले कोक खाँदै।
अब
अघि कुरा पनि राखेँ अर्जुन दाईसँग मैले है,
अब मास्क हाल्दिनँ त भ्याउँदैन नि त।
भ्याउँदैन नि त, त्यही भएर चाहिँ।
खोर्सानी है, हाम्रो चाहिँ हरियो खोर्सानी फेरि हामी डल्ले नै प्रयोग गर्छौँ कि जेमा पनि, जेमा नि यहीमा उयो नै प्रयोग गर्छौँ कि
हजुर हजुर हजुर, बेसार धेरै नहाल्नु, यो त कडा छ, नहाल्नु भने पहेँलो हुन्छ हात।
पहेँलो भए त राम्रो छ।
नै म त नङहरू पहेँलो हुन्छ, यो फेरि लोकल हो नि त हाम्रो अमिरा दिदीको उयो, डेन्जर पहेँलो हुन्छ, आधा मेरो हातसम्मै पहेँलो हुने भयो।
गर्ने
छोडिदिनु नुन त्यसरी नलाउनु, चम्चाले लगाउँदा अड्कन हुन्छ नि।
अहिले नपुगिहाल्नु ल होइन,
यस खतरा देख्यो हौ आमामामा।
अहिले खतरा नभनौँ।
खाएपछि चाहिँ है पड्क्क पड्केला, यो डल्ले सिँगै सिँगै हालेको छ। ए सिस्टम त्यस्तो पो।
अहिले त चिसो हाल्नुभन्दा पहिल्यै भिजेको छ नि त्यो अचार।
अदरक लसुन अनि जिराको सोस है यो चाहिँ।
त्यो जिरा है, साथी यस्तै हालेर हुन्छ है।
जिराको धुलो छ त, मैले यहाँ गर्ने हाल्ने हो।
अनि हाल्नु न अलिकति, ल्याइदिनु अलिकति थोरै ल ल।
ल ल्याइदिउँ। ल यस्तो राम्रो देखेको अर्जुन दाइ, सुरुबाट देखाएको थिएँ हजुरहरूले नि यसरी बनाएर खानु ल।
यो पनि हालिदिइहाल्नु है, कलर है, यो पिरो छैन है, यो चाहिँ त्यति साह्रो।
त्यहीँ छेउमा नलानु भने क्या लखन, उयो हुन्छ भने के अरे त्यसमा पात पस्छ
ल होइन, जिरा चाहिँदैन चाहिँदैन भयो, यसमा पिसिया छ भइहाल्यो नि, मसला धेरै हालेर उयो भनेर।
त्यो भने मैले। ल लखनेको स्टाइल है यो चाहिँ। एकछिन है, आमामामा साला कस्तो दामी देखेको।
नानी
अर्जुन दाइ र मैले रेस्टुरेन्ट खोल्यो भने के अरे कति माम खान आउनुहुन्छ होला है तपाईँहरू, एकचोटि भनिदिनु ल। भर्ती यसो खोल्नु पनि सक्छौँ हामी, यसो भन्ज्याङ डाँडातिर।
कहीँ के अचार बनाउन र यहाँ स्याललाई फौसा भारी भने जस्तो भएको छ, काहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तो।
त्यस्तो कुरा
त्यस्तो मान्छेले रेस्टुरेन्ट खोलेर एकैछिनमा प्रेसर आयो हुन्छ उसले, अनि कस्टमर त भइहाल्छ नि, हो नि,
भागिहाल्छ अरे, भागिहाल्छ अरे।
भाग्छ नि कस्टमर जस्तो।
ल
मेरो मुखले चाहिँ आएछन् भने मात्रै नत्र।
ऊ यस्तो बोल्ने अनि। ल
ल है, अब यो चाहिँ भयो ग्रेभी, अलिकति करी बनाऊँ भनेर कि
हजुर, तातो पानी है यो चाहिँ बगबग हुने।
सोयाबिन करी, सोयाबिन करी।
कस्तो मिठो हुन्छ। ल
ल भयो, धेरै बनायो भने तरकारीहरू बे कति उब्रिएर खाना खाना हुँदैन
हो, अब यो हालिदिने। मजाले बनाउँछ तर यो अर्जुन दाइले
पनि रेडी भयो,
कस्तो दामी भएको हेर्नु लु, मस्यौरा आलु है लु।
कस्तो राम्रो भयो है।
अनि यता चाहिँ मैले अचार पिस्नुको लागि रेडी गरिदिएको छु ल धनियाँसँग।
नुन चाखेर उयो है
यो चाहिँ केमा गर्ने दाइ? यो चाहिँ केमा हाल्नुलाई?
के
ए फर्सीको मुन्टामा हाल्नुलाई? के के जान्ने र? जिरा।
ज्वानो जिरा मेथी
ए हो, ल ल म यो खनाएर भाँडा माझेँ ल। सिसा लगाइदिनु त दिदी, साउन आउँछ ल। ल हामीले चाहिँ यसमा सिफ्ट गरायौँ है टक्क। अनि त्यहाँ कराई धुइ धाइ गरेर फेरि दाजैले यता हामी चाहिँ फेरि कराई एउटै युज गर्ने बानी छ नि त, अरूहरू त्यो प्यानहरूमा मन पर्दैन क्या मलाई, त्यो ननस्टिक भाँडाहरूमा।
मान्छेले त
यसैमा अझै कालो कराईमा। अब यहाँ दाइले खतरनाक दाजुले बनाउँदा चाहिँ मिठो। आज फर्सीको मुन्टा यता माम पाकिरहेछ हाम्रो,
बसालेको भात नि
कोसाले ठिक्क हुन्छ नि त, 4 बज्न आँटिसक्यो। अनि मेरो उता कम्ती काम छैन, यहाँ खाएर गएर अनि
काम त हो। कहिले अब कहिले सिद्धिने, अब बेलुकासम्म कहिले कहिले बेलुकासम्म नै सिद्धिँदैन अब।
कहिले सकिँदैन, बेलुकासम्मै सकिँदैन कि, त्यही भएर त, त्यही भएर चाहिँ दुःख गर्नुपर्छ। अनि यसरी मिठो मिठो खानुपर्छ है दाजु।
हो
हो नि त, दुःखको फल मिठो हुन्छ भने।
लाउँछ माया जात बिग्रिरहेछ,
उसलाई फेरि पर्लै मुखमा झुन्डेको छ उसलाई।
छिनछिनमा याद आउँछ।
भयो होला, खोर्सानी टाट्टा आउनु है हो, कालो बनाउने,
पखाउनु अलिअलि पखाउनु, अलिअलि कालो हुनु पर्छ नि त।
कालो भइसक्यो त अनि। ए मैले चाहिँ साँच्चै अचार बनाउन आँटेको छु है यतै।
लसुन नहाल्ने धनियाँ
लसुन नहाल्ने, धनियाँको मात्रै टेस्ट। त्यही भएर चाहिँ कि धनियाँको मात्रै टेस्ट लिने। यो चाहिँ बारीबाट उखालेर ल्याउनु भएको है दिदीले अघि भर्खर, त्यही भएर। तर कलिलै रहेछ कि, त्यही भएर डढ्यो भने हालिदिनु।
भए छैन कि भए छैन, बाहना छैन,
सुँघ्नु त ल बास्ना, ल ल ल, मिठो बास्ना आएको छ अहिले।
एकैछिन
म त आँखामा पर्ला भन्ने डर लाग्यो छोपेर गर्नु त, किन तातेर हिट भएको छ नि त बेसकन। लसुन र प्याज पड्काउनु आँटेको अब मैले। यति मिठो तरकारीहरूमा आज माम गिलो भयो क्या, टेन्सन भयो मलाई त। मलाई चाहिँ गिलो भात चाहिँ पटक्कै मन पर्दैन है।
मलाई पनि मन पऱ्यो।
अब खोर्सानी हालिदिनु। ल अब ज्वाइँ यो एकछिनबाट।
तिम्रो बाना है
कुकिङ स्केल चाहिँ यस्तो खतरनाक छ नि फेरि हाम्रो लखनी दाजुको। एकछिनै कालो होस् न त्यो उयो खोर्सानी त मलाई पनि कालो भएको मनपर्छ हो।
धेरै कालो नि
ल हालिदिनु त्यसो भए।
खाना मिठो हुन्छ क्या ठिक्क कुरा।
हो खै कतिको भयो त?
पनि हाल्छ
हजुर,
सिँगै हाल्छ
किन किन सिँगै परेको हो सायद। ल अब हजुरहरूलाई एकछिनमा नजारा टिक्क देखाउँछु, म अचार पिसिहाल्छु है।
फर्सीको मन पनि रेडी भयो है। ल पक्कै
ल पक्कै पानीहरू जम्मै सुकाउनु भयो, कस्तो दामी है, राम्रो नि।
यस्तो सबै एउटा पानी राख्दैन हामीले। यस्तै
ल अब खाना खानु भेट्छौँ हजुरहरूलाई। आज अर्जुन दाजुको हातको मिठो मिठो
लाइछ माया जादु दिदीलाई छ, त्यही मरीको छिनछिनमा याद आउँछ, पैकालेको छिनछिनमा याद आउँछ, पैकालेको छिनछिनमा याद आउँछ।
आमामामा खतरा हलाइदिएको
नमस्ते ज्यू सबैजनालाई एकदमै धेरै धेरै माया, भित्रैदेखिको मुटुभरिको माया, मनभित्रैदेखिको एकदम हजुरहरूले हामीलाई धेरै माया गरिदिनु भयो, हामी पनि धेरै माया नहाल्नु अहिले नहाल्नु एकैछिन चाहियो भने हाल्ने कि।
सबैजनालाई।
अनि त्यहाँ त सबैजनालाई धेरै माया। हेर्नु यस्तो गर्मी बढेको छ, यस्तो घाम चर्केको छ, टाउको पुट्ला जस्तो मुनि नै बढी शीतल छ, मुनि नै बोकेर जाने हो।
अन्त अब अर्को दिनदेखिको त मुनि बोकेर जाने हो। हो साँच्चै भनेको
अनि साह्रै पानीहरू मजाले खानु, एकदम याद गर्नु।
हो नि, गरम यस्तो बढेको छ।
यहाँ त यस्तो छ, बढेको छ, भयो नि, भयो भयो भयो, त्यो भयो भयो। अनि त्यहाँबाट त यहाँ त यस्तो छ काठमाडौँ जस्तो ठाउँमा त अब तराई मधेस कस्तो छ, उताको हाम्रो दर्शकबिनहरू हाम्रो आफन्त परिवारहरूलाई सबैलाई धेरै जहाँ जहाँ पनि जति ठाउँमा हुनु पनि एकदम राम्रो होस्। हाम्रो तर्फबाट हजुरहरूको राम्रो हुनु, हाम्रो राम्रो हुनु हो, हाम्रो राम्रो हुनु हजुरहरूको राम्रो हो।
राम्रो हुनु हो।
साथीभाइहरूले पनि होइन, कसैको हामी तपाईँ हाम्रो हजुरहरूको हाम्रो मायामा कसैको नजर नलागोस् होइन। अनि नखाने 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 फ्रिजमा राखेको, अनि मेरो घाँटी समातेर बल्ल बल्ल अलिअलि
दाजु कोक खाने आज? त्यो पनि हो है।
पहिला मन परेको कुरा अहिले मन परेको छैन कि मलाई, त्यही भएर
कुरा सकिगयो नि होइन त?
पुरै सिद्धि। एउटा डाडु लिएर आउनुहोस् चमच ठुलै खालको, अनि त्यसबाट हाल्ने हो कि।
ए अँ
अन्डा बनाउनु भयो भने चाहिँ अलिकति खानु नि त, कलेजो चाँडो तरकारी
हजुर, म त खाँदिनँ दाजु। अँ हिजो धेरै खाएर होला कि मलाई फेरि त्यस्तो हुन्छ कि अब नयाँ चिज भइदिएको भए, अब सुँगुर सुँगुरहरू भइदिएको भए चाहिँ
यस्तो। हजुर।
यसो हो कि हो कि जस्तो हुन्थ्यो। दाजु थाप्नु त माथि नै।
ल चुइन्छ कि यसरी राखिदिनुहोस् ल।
ल है, हामीले चाहिँ तरकारी दाजुले बनाउनु भएको तरकारी खतरानाक।
ल भयो, ल भयो, अहिले भयो, लु भयो, अहिले भयो ल।
एकछिन झोल झोल।
अनि हजुरहरूले खाना खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खान आउनु, आउँछ यस्तो दिन कुनै दिन आइरहन्छ, आउँछ। हामीले जति नै हामी भनेर सम्झेर आउनेलाई सधैँभरि हामी भेट्न जान्छौँ। अस्ति पनि बहिनीको चाहिँ अलिक बिजी भएँ, त्यही दिन भन्नु आज पनि त्यस्तै बिजी भयो, खाना खाउन्जेल मात्रै बेला लास्टै बिजी छ आज हेरी।
आज लास्टै लास्टै बिजी हुन्छ।
अनि त्यही भएर मात्रै हो।
नमस्ते त अघि गरिसकेँ हामीले, अब नगरौँ म। नमस्ते खाँदा खाँदा कस्तो उहाँहरू पनि दिक्क मानिसक्नु भयो होला।
हजुर हो ल खाम है त अब खाना।
हजुर ल भन्दै आज चाहिँ एकदम ढिलो भयो खाना खानुलाई पनि। पहिला पानी खाने।
ल खानु, ल खाम है ल।
कस्तो गरम भएर कोक खानु मन लागेको के। ल भन्दै सुरु गरौँ ल हामीले। कस्तो भएको छ?
अब हेर्नुहोस्, हेर्नुहोस् न, मलाई त ठिक छ।
ए अचार दाजु, अचार
अचार हालौँ ल, तिमी पनि हाल नि।
अचार साग सार्नु त धेरै थरी भयो क्या, त्यही भएर।
ल ल भयो भयो भयो, अहिले भयो।
आफ्नो त त्यस्तो हुन्छ नि त फेरि भात खाने बेलामा। हजुर, hello my dear ex, what happen to you? आज मुकबाङ गर्दैछु म, यहाँ मेरो फोन आयो। ल राख्नु। ल म अहिले कल गर्छु। ल
ल अहिले खाना खानु भयो होला।
हेलो हेलो, मेरो यस्तै हुन्छ क्या एकछिन ल, केही छैन है। ए एकछिन है, म त्यसो ल ल यहाँ दिन भनिहाल्छु। छ्या भात खाने बेलामा यस्तो भयो नि त एकैछिनमा।
एकछिन साइलीमा राखिदिउँ न।
साइलेन्टमा होइन, यहाँ मेरो इमर्जेन्सी कामले नै के।
खाना खाँदैछु कि तपाईँले यो यसमा 2800 हालिदिनु न, भरिदिन्छु तपाईँलाई पैसा। म भात खाँदै छिटो गरिदिइहाल्नु ल, म माम खाइहाल्छु। 2800 है। I'm very sorry है।
ल खाने।
उता तपाईँ खाँदैन है, तर केही हुन्न, हाम्रो परिवार।
पछि कस्तो भयो त?
हैन म त पालै पिला खान्छु, एकैचोटि गाजन गुजुन खाँदिनँ कि हजुर जस्तो। कता लगेको पारी भित्तातिर देखेको छ कि छैन उता? त्यो बिहोरा नराम्रो कि
देख्नु भयो।
देख्नु भएको छ कसको बिहोरा हो कि होइन? कस्तो दामी भयो। आमामाम अर्जुन दाई खतरनाक रहेछ।
आलु मात्रै खानु कति मिठो।
पिरो पिरो दामी। व्यञ्जना मिस्काले कम्ती खाँदैन होला यो आज। धेरै धेरै माया हजुरहरूलाई, देश विदेशबाट कल गरेर
कति माया गरिदिनु भएको
माया गर्नुहुन्छ। काइली तिमीहरू यस्तो, अर्जुन दाजु तिम्रो बोन्डिङहरू एकदम मनपर्छ भन्नुहुन्छ है। धेरै धेरै माया है हजुरहरूलाई एकमुष्ट।
सबै हामीलाई सबै बराबरी।
खोर्सानी खानु? जल थाप्नु त।
धेरै मैले झोल मन पर्ने
आहा, हेर्नु न डल्ले खोर्सानी यहाँ मुचाएर खानुपर्छ क्या मामसँग। साह्रो मिठो बनाउनु भएको। म त यस्तो खाने बेलामा सानो दिदी र अन्तरलाई सम्झिन्छु। कान्छी त त्यस्तो खासै खान्छ खान्छ,
होइन, अहिले खान थाले, पहिलाभन्दा धेरै खान थाले अहिले त।
तर पनि त त्यस्तो छैन नि त, खाइहालौँ उलिहालौँ गरिहालौँ भनेर हामी जस्तो हौ हौ रौ रौ छैन नि त।
छैन छैन, आज एउटा टिकटकमा देखाएको थिएँ अन्तले खाना खा कति मिठोसँग भ्यान्टे खुर्सानी रेड कलरको टिकटकमा।
अन्तरीले लगाउँदैन कि टिकटकमा, खै को कोले लगाइदिँदै हुँदो रहेछ हौ त्यस्तो
त्यो पनि मिल्छ
मिल्दो रहेछ डाउनलोड गरेर क्या। अब बल्ल फर्सी खाँदैछ है, फर्सीको मुन्टा कस्तो रहेछ है।
है छोरो छोरा। अलि म चाहिँ अब लपक्क बनाउँछु, अब तिमीलाई चाहिँ मनपर्छ पर्दैन।
दामी।
जनेको बाख्रा खाए कति मिठो नि।
म सानसानो हुँदाखेरि सायद लाग्छ मलाई थाहा छ अहिले, त्यो 12-13 वर्षको उमेरमा होला, एकजना अङ्कल हुनुहुन्थ्यो क्या उतै हाम्रो तर्रातिर,
हजुर हजुर
बिर्सेँ है। कहिलेकाहीँ उहाँहरूको घरमा बनाएको बेलामा यस्तै ल्याइदिन्थ्यो क्या, यस्तै यस्तै टाइपको फ्लेभर आउँथ्यो क्या, ठ्याक्कै छ त्यसकै जस्तो मिट हानेको क्या। खतरा।
यस्तो हुन्छ बिजनेसम्यान भएपछि भात खान्छ नि फुर्सद कहाँ।
साइलेन्समा राखिदिनु पर्यो ल, फेरि यस्तो नि त मेरो कुरियरको गाडी आउँदैछ अनि साइलेन्समा राख्यो भने नि त्यस्तो हुन्छ क्या।
अनि त्यही त, अनि गाह्रो हुन्छ नि, नराख नराख नराख।
है एकैछिन ल भाइ, वेट गर्नु है एकैछिन है।
मुनि ढोका लगाएर माथि आउनु भन्नु नि त अनि।
म बाहिरै छ क्या, आउँदै हुनुहुन्छ अरे।
कहाँ? ए
दाइ थाप्नु त खाएँ मैले चाहिँ ल, यस्तो मिठो भएको छ।
भयो।
तर आज मलाई कता कता नुन अझै नपुगेको नपुगेको जस्तो भएको छ है। तर मैले नै हालेको हो लास्टमा त, दाइलाई त झन् पुगेन कि पुग्यो? पुग्यो है।
मलाई ठिकै भयो अहिले।
तर मिठो भएको दाइ, धेरै धेरै धन्यवाद मेरो दाजु,
मलाई त आलु र मसला भन्छ, मलाई
मलाई पनि मनपर्छ।
म त भोकमा गयो भने अचारभन्दा मसौरै बढी खान्छु। अचार
आज भात धेरै हालेछु मैले,
मलाई पनि धेरै पर्छ।
खाने हो तर म त एउटै फ्याल्दिनँ।
खसीको मन्डा चाहिँ
बाबु साह्रो दामी भएछ, यस्तो मिठो बनाउँछ यो अर्जुन दाइ। अनि मलाई यस्तो है, फेरि म चाहिँ आफ्नै हातको खाँदा खाँदा गरेर है, नयाँ नौलोको खाँदा चाहिँ एकदम धेरै खान्छु। अरू बेला मैले बनाउँदा त यति यति खान्छु है, धेरै खाँदिनँ है।
खाँदै खाँदैन जस्तो पर्छ। कर लाउनु पर्छ, जबरजस्ती जे खानु पनि कर लाउनु पर्छ।
रुँदै रुँदैन है,
बेलुका चामल ठिक्क हाल्नु है गुरुङ सर, नखान्छु खान्न भन्छ।
त्यस्तो हुन्छ है। फेरि उहाँहरूले भन्दा बेसी खान्छु फेरि मैले चाहिँ।
यो ज्वाइँले पनि मजाले खानु भएको है।
हो, रातो खाइदिनु पऱ्यो आज। कति मिठो।
अहिले पालि चाहिँ अलिक डुप्लिकेट पर्छ। डुप्लिकेट पऱ्यो भने पनि ऊ कलिलो कि
कलिलो कुनै पिरो छ है फेरि बेसीकन, कुनै चाहिँ फेरि पिरो छैन भन्नु खोजेको क्या।
कुनै बेसै पेटै छैन।
नाक पुस्नेहरू पनि कता कता झर्छ हौ। एकदम हडबडीमा खाएँ, मलाई फेरि मिठो छ भने चाहिँ पुरै सासै नफेरिकन तानिदिने हो नि त। अब एक दिन तपाईँको स्टाइलले क्या रायोको साग र सुँगुर मासु हाल बनाउनु ल तपाईँले, खतरा बनाउँछ तपाईँले।
मै बनाउँछु
अल्छी गरेन भने त बनाउनुहुन्छ दाइले, कोही कोही बेला चाहिँ अल्छी गर्नुहुन्छ। दसैँ ताका हो
अब दसैँ ताका मात्रै मिठो हुन्छ
हो, मकैभित्रको अनि मिठो हुन्छ अरे त, तपाईँले भने होइन।
है। मिठो हुन्छ अलिअलि।
ल है म त सिधाइदिनु आँटे, सरी है नखाने।
किन सिद्ध्याइनु भयो? खान मन लागेको कुरा खाऊ न टन्नै।
अचार थाप्नु खाने हो, जे चिज पनि फेरि धेरै खाने बानी छ मेरो।
भयो।
म त यहाँ बेलुकाको अचार पनि हालेँ, सबै खाइदिनु एकैचोटि। करेलाको थोरै बनाएको थिएँ कि मैले, किन फाल्नु भयो भने त।
त्यो मिठो लाग्यो भने नमिठो लाग्यो भने त कर अरू अरू त्यहाँ मासु छ, ऊ छ,
मासु छ, बुङ्गुरको मासु पनि छ, रायोको साग र बुङ्गुर मासु नखाएको आज।
बासी भएर
मन परेको चाहिँ फेरि जम्मै उडाउने हो नि फेरि, कस्तो नराम्रो बानी होला है।
म चाहिँ 3-4 दिनसम्मको त केही पनि डाल्दैन, खान्छु म त।
त्यस्तो भन्नु खोजेको होइन कि सिक सिक लाग्ने होइन कि, त्यो मनबाटै भित्रबाटै कहिले नखा बाबा नखा, फ्रेस खा, त मान्छे फ्रेस छस् भन्छ क्या मनले, त्यसो भन्छ भने। अर्जुन दाजु चाहिँ बासी बासी टाइपको हो, त्यही भएर अर्जुन दाजुले बासी खान्छ भन्छ क्या मेरो मनले भने। कति मिठो कति मिठो है,
मस्त चाहिँ
सबै मिठो।
होइन नि त फर्सीमा त भात थप।
भर्से मुन्टा हाल्नु त आज त तपाईँ खाने अर्जुन दा? कस्तो मिठो, के जादु के जादु, I love you मेरो अर्जुन दाजु, साह्रै मिठो। भात त कति खाएँ कति खाएँ सक्दिनँ होला भन्ठानेको थिएँ, तर कम्ती नै हो है। यति खानु अब कामले पनि पच्छ नि त हाम्रो त।
अब
त्यस्तो खाने बित्तिकै सुत्नु पाउँदैन, सुत्नु पाए त म त कति सुत्थेँ होला जस्तै हुन्छ।
हिजो नि दिनभरि काम गरेर नसुतेको।
काम नगरेको दिन त फेरि हामी रेस्ट गर्छ नि। टमाटरको अचार छुट्याएर राखिहालेको बेलुकालाई। अगाडि देख्यो अरे भने उयो हुन्छ नि त, के अरे सबै सकुला जस्तो हुन्छ, त्यही भएर क्या।
के खानु भएको?
कोक
धेरै नखाऊ कि ग्यास्ट्रिक हुन्छ।
हो, त्यो त हो, साह्रो मनपर्छ। ल पानी खाने, चेयर्स गर्नु।
पानी पनि तातो भयो घामले है। फ्रिजमा राखेर खाऊँ भने घाँटी समातिहाल्छ।
नखानु फ्रिजको त।
फ्रिजमा राखेर खान्न।
कोक त लगातार भयो, अब नखानु पर्यो। यो कोक खाने बानी भयो भने फेरि रौँ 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 हुन्छ,
रौ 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 भनेर के
एकदम हौ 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 भित्रैदेखिको के खाउँ के खाउँ, एकदम जोली टाइपको यस्तो फिल हुन्छ क्या, यस्तो यस्तो।
हजुर
एकदम मिठो भएको।
धेरै भन्दा खाइसकेँ मैले पनि। अन्त
खानुपर्छ, त्यही भएर त्यस्तो राम्रो भएको छ त अहिले फिगर। जिन्दगीमा कस्तो ऱ्याक भइहाल्छ मासु
कोका कोला के भएर नआत्यौ नि त। अनि
खस्यो क्या,
यस्तो चाहिँ उहाँको बानी नै हो है, फेरि अनर्थ नसोध्नु होला। यस्तो गरेर किन हुन्छ
दाँत छोपेको क्या, दाँत छ्यापे मेरो छ नि त।
मान्छेको कस्तो दाँतले त गर्छ, तिमीलाई के भएर त?
कस्तो मिठो भएको कसम भनेको दाइ, ढाँटेको होइन। यस्तो मिठो बनाएर खुवाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि मैले यो रेसिपी सेयर गरिदिएको छु, हजुरहरूलाई खानु मन लाग्यो अरे भने टक्क बनाएर खानु होला।
त्यसरी बनाउनु
हाम्रो चाहिँ यो तोरीको त्यो झन् के भन्छ, तोरीको तेल भर के भन्छ मुन्टामा है, कस्तो मिठो। कति खाएँ कति खाएँ त साह्रोमै। अब मैले त तपाईँले त अलिकति मात्रै खानुभयो, मैले खाएको।
सिधै एक बाटो तरकारी त अलिकति मैले खान्छु, मैले खान्छु, टन्नै खान्छु।
म चाहिँ एकदम धेरै खान्छु क्या, तरकारी पनि त्यति खान्छु, माम त्यति खान्छु।
यो उस लिएर नबस्नु, यो उठाएर अनि बात गरौँ न एकछिन त।
अनि अनि के अरे कस्तो गफ गर्ने, कति बजिसक्यो?
गफ गरौँ
12, 12:30 हुन आँट्यो।
बिताएर आउने दसैँमा आउने मान्छे पनि छ कि थुप्रै।
हात पनि धोएको तपाईँले?
पोखराको
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
बल्ल आएछ अरे, नत्र सिम्पल।
मन परे मन परे मन पर्यो साह्रै मन पर्यो। हजुरहरूलाई गाइदिएको है यो चाहिँ।
मन परे मन परे मन परे लौसा। मलाई यो गीत त परेछ नि, त्यस्तो पनि उनी लागेको थिएन नि।
एकजना कसले हो एकछिन युकेबाट हो कि हङकङबाट बिर्सेँ कि फोन गर्नुभएको थियो सरी। अनि फोन गर्नुभएको थियो मलाई। अनि यस्तै के म्युजिक भिडियोहरू कुनै के के, ए होइन होइन होइन, यहीँ काठमाडौँबाटै हो साँच्ची, बिर्सेँ मैले। अस्ति तपाईँलाई पनि भनेको थिएँ कि त, यस्तो यस्तो कुनै यस्तो इन्डस्ट्री टाइपको कुनै के को हो अरे क्या, त्यस्तो टाइपमा त्यस्तै फिलको अरे भन्नु खोजेँ कि।
कहाँ? ए अँ
लौ न, अनि म र अर्जुन दालाई पनि यसो खेलाइदिनु पऱ्यो भनेर भनेको कि।
के भने त्यस्तो भनेको?
मतलब अब हुन्छ नि भिडियोहरू, म्युजिक भिडियोहरूमा खेलाइदिनु पऱ्यो भनेको क्या मैले चाहिँ हाँसी मजाकमा, हाँसी मजाक, तर उहाँहरू चाहिँ त्यस्तो त्यो फिल्डमा रहेछ र मैले जस्ट हाँसी मजाक गरेको क्या।
ए ए
क्या हुआ दाजु?
केही नि भएन, मजाले खाइयो, रमाइलो भयो।
कुछ नहीं हुआ, मजाले खाएँ।
त्यो अब त्यो बहिनीलाई दिनु अलिकति
ग्यास हल्का उडेछ, मै अलिकति खाइदिनु पर्यो। कोको कोला खानुहोस्, ज्यान बनाउनुहोस्।
ज्यान चाहिँ बनिहाल्दैन है कोकाकोलाले।
कोकले किन नि?
फेरि मलाई फेरि त्यो चाहिँ मनपर्छ क्या, स्ल्यास भन्छ, स्ल्यास भन्ने चाहिँ।
यति सबै सुहाएको भने तिमीले
कस्तो राम्रो देखेको, राम्रो देखेको छ।
मलाई फेरि ब्लू ब्ल्याक नै हो क्या, अलिक डार्क कलरको मान्छे पनि त्यस्तो त्यति व्हाइट नभएर होला।
नेभी ब्लू टाइपको कस्तो मजाको क्या। मलाई प्रायः केटा मान्छेहरूले टाइट फिटिङ टाइपको एकदम पेट यस्तो गरेर लाउँछ नि, मनै पर्दैन। गुरुङले लाउँछ कहिले त, अब कस्तो छाडा न छाडा देख्छु है छ्या नि।
ज्यान पनि हुनु पर्यो त्यस्तै, हाम्रो जस्तालाई भए त हो, तर ठुल्ठुला पाखरा हुने यस्तो यस्तो मनपर्छ मलाई त, मलाई चाहिँ मनपर्छ, मलाई मनपर्छ।
म त त्यस्तो नि मन पर्दैन, त्यो जिम सिम गरेको हुन्छ नि यत्रो यत्रो भएको होइन, आफआफ्नोलाई होला, तर मलाई चाहिँ कुनै कुनै छोरी मान्छेको नि हुन्छ है ज्यान, आए लोग्ने मान्छेको जस्तै हुन्छ नि।
हुन्छ।
कुनै कुनै केटी मान्छेहरूको पनि छोरी मान्छेहरूको नि मरदको जस्तो टाइपको हुन्छ के उयो के भन्छ उयो के भन्छ ज्यानहरू के हो त्यस्तो हुन्छ। त्यो बनाएर के त्यो बडी फिगरहरू कुनै के के जिमहरू यस्तो के के उचाल्छ नि मान्छेहरूले।
बडीहरू उचाल्छ त्यहाँ आफूलाई एउटा जारको पानी उचालेर घर कोठामा ल्याउन त कस्तो गाह्रो लाग्छ, सक्दैन।
हामी त सक्दैन त्यस्तो उचाल्न त।
अन्त त्यस्तो उचाल्ने पनि सक्दैन।
अब गरेर ट्रेनिङ गऱ्यो ओऱ्यो भने त सकेला, नसकिनु भन्नु सकिँदैन त। अब अहिलेसम्म जिम सिम जुम्बा सुम्बा त गइया छैन। भोलिको दिनमा गएर अब यस्तै खानपिन हुँदै गयो भने त दिन पनि घट्दै जान्छ, उमेर पनि घट्दै जान्छ, बढ्दै जान्छ भने जस्तो नि जानु पऱ्यो नि उफ्रिनुलाई। हा हु हा गर्दै गइरहेको हुन्छ त।
के बेलामा कति वर्षमा जाने तिमी?
म ठ्याक्कै 45 वर्ष लाग्यो भने तर खुट्टाहरू मड्किन्छ अरे त्यतिखेर त उफ्रियो भने कमजोरी हुन्छ अरे त खुट्टा। 45 वर्ष भएपछि त यस्तो घोडाहरू हो अरे के, त्यस्तो हुन्छ अरे के। अनि
ल अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नु। एकदमै एकदमै दिपिकालाई पनि धेरै माया गरिदिनु भएको छ, मिस्का बेन्सनलाई पनि, अनि अर्जुन दाई, विजय गुरुङ, काइली सबैलाई माया सबैले भन्नु फेरि जति नै तपाईँहरूको जम्मै साइलीको अन्तरीको तपाईँहरूको हामी हेर्छु, कस्तो खुसी लाग्छ।
सबैजनाले धेरै धेरै हामीलाई
अलि लामो भिडियो बनाउनु भन्नुहुन्छ, अनि कोही बेला त लामो हुन्छ, कोही बेला त सर्ट गर्दा थोरै पनि हुन्छ, भएन पनि हुन्छ।
एकदम भ्याइ नभ्याइ पनि भएको बेलामा चाहिँ हुन्छ।
अनि त्यही भएर के
गफ पनि एउटै कुरा कति कुरा गर्नु, कस्तो झिङ्गा आएको यार आज है।
गर्नु अन्त त्यस्तो अचार बनाउनु दिन आउँछ हल्का, त्यही पनि अन्त जस्तो कहाँ त्यस्तो मान्छेको कस्तो हुन्छ बुइ। म एक दिन मासु पसलमा मासु किन्न गएको, त्यो धेरै झिसमा त्यसमा नकिनिकन आएको। अनि
हो, त्यही भएर त घरमा लिएर आउँदा जहिले पनि हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ मजाले धुनुपर्छ। सकभर त तातो पानीले धोएको झनै बेस्ट लाग्छ मलाई चाहिँ मासुहरू है। त्यसरी चाहिँ अब कस्तो हुन्छ कस्तो हुन्छ।
त्यस्तो हामी नधोइ पनि त फरक
तर पहिलाको हेरी चाहिँ पसलहरू पनि एकदम निट एन्ड क्लिनै छ, मासु पसलहरू मिट सपहरू त्यो हामीले किनेकोमा कति सफा छ है।
अब अहिले हेर्नु पर्यो। हिजो त्यहाँ राम्रो है,
अनि यो मैले चिकन होइन पोर्क बफ ल्याउने पनि एकदम क्लिन छ के, एकदम मान्छे पनि एकदमै गुरुङै हो,
मान्छे नि क्लिन छ, फेरि राम्रै छ, सफा, बोली वचन पनि राम्रो।
अनि एकदम सफा राम्रो हुनुहुन्छ। त्यही हो। ल आजको हाम्रो यो मुकबाङ भिडियोहरू के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। म काइलीको तर्फबाट धेरै धेरै माया, थाउजन्ड लभ, उडी उडी चुप्पा,
उडी उडी चुप्पा, I love you, crore love, bye.
सेउसी kiss पनि सागर भुजेल हाम्रो बाबुको मम्मीलाई पनि है त। ल थाउजन्ड लभ, त पनि गरिदिनु थाउजन्ड लभ।
Thousand love होइन, म त करोड लभ। अनि के भन्छ सागर भने त अस्ति नै
विराटनगरको भाइ छ नि एकजना, मैले अचार पनि पठाएको थिएँ नि एकचोटि के त, आँप लिएर आउँछु भनेको थिएँ यहाँ मैपीमा, नि हराएँ नि।
ए
पोहोर कहिलेको त्यो सालको त्यो आँप लिएर आएको मान्छे हराउनेमा सागर फेरि नरिसाउने मैले भनिदिएको। उसले आँप लिएर आइदियो भने बोलाउनु चाहिँ बोलाएको, आँप लिन आउनु दिदी, हाम्रो युट्युबकै परिवार क्या उहाँ फेरि। अनि भेटेको पनि थिएन, देखेको पनि थिएन। अनि नम्बरहरू चाहिँ थियो, मैले अचार पनि पठाएको थिएँ उसलाई एकचोटि, खाए पनि। अनि पछि आँप लिएर आएको छु दिदी आउनु मैपीमा भन्थ्यो।
मलाई नि मैपीमा आउनु भेट्न भन्नुभएको थियो, अनि फेरि एकैछिनमा बिजी हुनुभयो है। अनि
एकैछिनमा बानी छ र एकैछिनमा विराटनगर पुग्यो क्या ऊ कामले गरेर।
त्यस्तो कामले गर्दा।
ल बाई बाई। आया उटुस मुटुस भयो आज। ल म चाहिँ हतार हतार खाना खाएर आएर यहाँ अचार लिन आउनुभएको के, धेरै धेरै माया गरेर यहाँ डल्लेको पेस्ट चाहिँ यति सबै लानुभएको छ। अनि गाडी लिएर आउनु भएको छ है। अझै सामान झर्दैछ मेरो, अझै बफको चाहिँ अझै अलरेडी यसमा एड छ। ए यो त चिकन हो के अरे, पर्क बफ चाहिँ झर्नु छ कि माथिबाट 5 केजी होला बफ चिकन पर्क है। यो चाहिँ फेरि स्टोरको लागि भन्नु होला, तर स्टोरको लागि होइन ल, उहाँहरूको लागि। उहाँहरू चाहिँ साथीभाइ इष्टमित्रहरू भएर मगाउनु भएको क्या उता युकेबाट, तर मैले कुरियर गर्ने होइन, उहाँहरूकै आफन्तले यहाँ आएर चाहिँ आफै कुरियर गरिदिनु हुने अरे क्या उहाँहरूले नै। त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद मेरो दिदीबहिनीहरूलाई, धेरै माया है। अनि म चाहिँ अब माथि चढेँ, यो अचारहरू त अघि झारेको थिएँ, अब बफको अचार झारेर टक्क पठाउने।